सो हेलो गाइस, सो आज हामी बुढाबुढी चाहिँ आज पज फर कज भन्ने चाहिँ एउटा रन छ 10 किलोमिटरको, त्यसको लागि हामी जाइँदैछ। अहिले चाहिँ हामी जलपाइगुडीमा छु, 6 बजी पुग्नुपर्ने, 5 बजेर 40 गइसक्यो, अझै पनि हामी पुगेको छैनौँ, अँधेरै छ अझै पनि। तर पनि जति सक्दो हुन्छ अब छिटो छिटो जाने, एउटा कजको लागि चाहिँ आज रन गरिँदैछु। दुईजना चाहिँ अँधेरोमा जाइँदैछ अब प्लानेट मलमा। प्लानेट मलमा चाहिँ अर्जुन दाजु बसिरहनु भएको छ मलाई पर्खिएर। ढिलो भयो, 6 बजीदेखि स्टार्ट हो, अहिले नै 5:45 भइसकेको छ। जति सक्दो हुन्छ छिटै पुग्ने, स्पिडमा चलाइँदैछ। बुढियाले पनि साथ दिइरहेछ, सपोर्ट गर्दैछ, आज सपोर्ट चियरिङको लागि जाँदैछ मेरो लागि। अब कति बजी पुग्ने हो, भर्खर खाना लाइन पुग्यो। स्टार्ट भयो। म चाहिँ यहाँ के अरे जुत्ता लगाउँदैछु। हुन्छ होला। 10K running अब स्टार्ट भयो, लेट भयो म, बट एनी how कुद्दैछु। मसँग पनि बिस्तारै कुद्दैछ यिनीहरू। राति नै छ, दिउँसो भएको छैन अझै पनि। जे होस् बिस्तारै कुदेको भए पनि थुप्रैलाई भेटिवरी थुप्रैलाई पछाडिवरी चाहिँ अगाडि बढ्दैछु। तर अलिकति टोइलेट पो आएको जस्तो छ, टोइलेट आउँला आउँला जस्तो छ। लङ टोइलेट कहाँ चाहिँ गर्नु?
खरसाङमा चाहिँ सोच्दै थिएँ, खरसाङमा चाहिँ सोच्दै थिएँ क्या।
खरसाङमा पनि जानुभयो अस्ति?
होइन।
ए।
खरसाङमा चाहिँ हालत पत्ला भयो।
उकालो। खरसाङ फेरि तिनधारेमा पनि भएको थियो नि है?
तिनधारे चाहिँ जानु पाएन भाइहरू गयो।
उज्यालो भइसकेको छ। सेभोक मोड आउनु आँट्यो। पानीको बोतलहरू यहाँ छ। अब हिलकाट रोडमा छौँ। एयरभ्यू मोड आइपुग्यो। सेभोक मोडदेखि अब महानन्द ब्रिज आइपुग्यो। गाडी चल्दैछ। जङ्सन आइपुग्यो। यहाँबाट चाहिँ अब टर्निङ, यहाँबाट टर्निङ। पानी दिँदैछ दाजुले। ओ, thank you दाजु।
Thank you.
ए, पारिसकेको थियो त्यो बसको पछाडि चाहिँ पिसाब फेरिदियो नि, अब फेरि कुदेको।
साह्रै भन्दा पनि साह्रै पारेको थियो त्यो बसको पछाडि चाहिँ मेरियोट होटलको छेउमा। के गर्नु अब, पिसाब त फेर्नै पऱ्यो। एउटा मजाको फिगर भएको बहिनी अगाडि अगाडि कुद्दै थियो, बहिनीले त मलाई छोडेछ। अब त्यो बहिनीलाई चाहिँ भेट्नु पऱ्यो। त्यो बहिनी चाहिँ राम्रो फिगर भएको बहिनी चाहिँ जङ्सन आइपुगेछ। अब त्यो बहिनीलाई चाहिँ भेट्नु पऱ्यो। ट्राफिक म्यानेजमेन्टै भएन यहाँ, पुरा ट्राफिकको केही व्यवस्था नै गरेको छैन। म त कहिले चियरिङ गर्छ, दार्जिलिङ जस्तो चाहिँ अनुभव छैन। सबै स्कुटी टोटो हिँडिरहेको छ, गाडी हिँडिरहेको छ, एकदम रिस्क। ट्राफिकको केही व्यवस्था छैन, सबै हचपच भएको छ। त्यो बहिनीलाई भेट्नु आँटेँ अब, मजाको फिगर भएको बहिनीलाई। दामी थियो बहिनी चाहिँ। अनि बोकिराख्नु पऱ्यो अब, एउटा पहिले पनि छ, अब यो पनि एउटा। Thank you brother. पानी खाँदै खाँदै जानु पऱ्यो, दुई तिन बोतल चाहिँ एक्स्ट्रा राख्नु पऱ्यो आफ्नो सुरक्षाको लागि। त्यो बहिनीले फेरि छोड्यो, त्यो राम्रो फिगर भएको बहिनीले। अब फेरि त्यो बहिनीलाई चाहिँ फेरि उसलाई चाहिँ छोड्नु पऱ्यो फेरि। म दुईजनाको अब कम्पिटिसन जस्तो हुँदैछ, अगाडि पछाडि अगाडि पछाडि हो। But don't think it's otherwise, it's a healthy competition and I am just chasing her because she is female, होइन? She is female and if she can outperform me then I will surely outperform her. Then I have to go again. Chibo आयो। पछाडि जानु पऱ्यो। यहाँ रनर्स पनि रनिङ गर्दैछ, म पनि भाग लिएको रहेछु। जान्छु म। स्मार्ट बजार यसलाई पछाडि हेरेर अगाडि जाँदैछु, अरूहरू निकै पछाडि आउँदैछ। त्यस लास्टमा कुदेर भए पनि बिचमा चाहिँ आइपुगेँ। I have that stamina, endurance. गाई गोरुहरू यत्तिकै फ्रीमा डुलिरहेछ। यहाँ ड्रिल हुँदै रहेछ एक्रोपोलिसमा। खै भाइ ल्याउ त एउटा मिटर चाहिँ होला, 1 किलोमिटर। अब रिलायन्स स्मार्ट हाम्रो किशोर ए किरण साथीले गर्ने। चलिए चलिए आइए। चलिए। कसमोस मल आयो, कसमोसमा पनि आयो। अब 2 मिनट मात्रै छ, बेसी छैन।
Finish 10K. Oh, Rajesh, thank you. Here, lunch box. खोइ ए दाजु, ए बहिनीहरू त्यसो क्राफ्ट गरेको होइन यो, क्या मजाले गरेको छ हेर। है तिमीले पनि त्यस्तै बनाउनु सिक्यो भने दामी हुन्छ नि है। यस्तो बनाउनु। लन्च बक्समा के के छ भाइ? एप्पल रहेछ, क्रोसेट रहेछ, एउटा ड्रिङ्क्स रहेछ। के के छ हेर्नु त भाइ? राम्रो रहेछ भाइ। एकछिन। फिनिसर्सको छ यहाँ, मैले मजाले लेखिदिएको छु। Running is therapy, it gives joy, peace and calmness. Run and be in peace with yourself. अरूले पनि लेखेको छ। दाजु लु के गर्नुहुन्छ त अब, जानुहुने? राम्रै भयो रन तपाईँको होइन? रन राम्रै भयो 5K। अब योपालि भयो भने सिक्किम पनि एउटा यसो ट्राई गर्नुपर्छ दाजुले भन्नुहुँदै थियो हो। भयो भने सिक्किमतिर जानुपर्छ, भयो भने घुम्नु पनि हुन्छ नि त, तिमीलाई पनि घुम्नुहुन्छ एक दुई दिनको अगाडि होइन? गान्तोक के, गान्तोक त टाउन त हो होइन, त्योभन्दा त अलिकति अर्कै जग्गातिर जानु पऱ्यो नि त। 10K run अन्त दाजुको 5K run पनि अब फिनिस भयो हाम्रो हो। प्लानेट मलमा हामी अहिले छौँ। अन्त प्लानेट मलबाट अर्गनाइज गरेर यहीँबाट चाहिँ हाम्रो रन स्टार्ट भएको थियो। रन स्टार्ट गरेर मेरो 10K पर मेरियट होटलसम्म, दाजुको चाहिँ यहाँ पर सिभोक मोड पानी ट्याङ्की मोडसम्म थियो। दाजुले पनि राम्रो गरेछ, उसको पनि टाइमिङ समथिङ अराउन्ड 30 मिनट जस्तो थियो, मेरो पनि 1 आवर्स जस्तो भयो, राम्रो भयो। अब यसरी नै हामी होइन कुद्दै जानु पर्यो। दाजुलाई अन्त राम्रै
राम्रो भयो।
फेरि नेक्स्ट रन चाहिँ तपाईँले अब यही साल अरू पनि गर्नुहुने होइन, रन गर्दै गर्नुहुन्छ। र त अब यति नै हो, हामी पनि अब निक्लिने। अब यहाँबाट चाहिँ हामी फेरि किसन साथीकोमा जाने हो, यति नै हो। Okay, take care, bye, love you. मेरो बुढी एक्लै बसिरहेछ, बुढी त एक्लै बसिरहेको रहेछ त।
को आउँदैछ हेर त। हाँ? राम्ररी हेर्दै रहेछ। नगर त्यो, अहिले उयो गर्छ नि। मलाई त आउँदैन। बुढीहरूलाई त स्टाइलिस देखिरहेछ। हाँ? हाँ? नयाँ स्टाइलमा है।